स्वागत समारोहका अध्यक्ष ज्यू, पार्टी अध्यक्ष श्रीमान अनित थापा, पार्टी उपाध्यक्ष एवं कालिम्पोङ विधानसभाका विधायक भाइ रुदेन लेप्चा, क्रमैले जिल्ला समितिका महासचिव भाइ विनय घिसिङ, आज चाहिँ बिर्सेन, हिजो मैले अस्ति कालिम्पोङमा बिर्सी पठाएको छु, त्यसरी नामसितले भन्दाखेरि बिर्सी पठाउँछौँ अनि समय पनि लाग्छ। अब म तपाईँहरूलाई मुष्टमा सबैलाई है सम्पूर्ण केन्द्रीय समितिका सदस्यहरू, नारी शक्तिका दिदीबहिनीहरू, अन्य भातृ सङ्गठनका साथीहरू अनि आज हामीहरूलाई स्वागत गर्न बिहानदेखि भेला हुनुभएका यस क्षेत्रका विभिन्न समष्टिका दाजुभाइ तथा दिदीबहिनी, हामी आइपुग्दा अलिक ढिलो भयो अनि तपाईँहरू यस्तो गरममा पर्खेर बस्नुभएको। बिहान हामी त माथिबाट हिँड्दाखेरि पुरा लुगा लगाएर आएको, बाटोमा खोल्दै खोल्दै आउनु पर्यो। अहिले पनि तपाईँहरू घाममा निकै पोलिसक्नु भएको छ। अब बेसी समय लिँदिनँ म, जति भन्ने कुरो अघि भाइहरूले राखिसके। यहाँ त निकै बोल्नुपर्छ होला भनेर आएको थिएँ, तर बोल्ने वक्ताहरू त प्रखर प्रखर तपाईँहरूले राखिसक्नु भएको छ यहाँनिर। र अघि आउँदाखेरि अम्बियोक बगानमा हामीलाई त्यहाँनिर एकछिन भुल्यायो। त्यहाँ साथीहरूले स्कुललाई हायर सेकेन्ड्रीमा अपग्रेडेसन गर्नुको निम्ति विधायकलाई एउटा याददाश्त चढायो। त्यहाँ मैले भनेको थिएँ, यो क्षेत्र चाहिँ मलाई के लाग्छ भने रोङ्गोदेखिको लिएर दलगाउँ, गैरीबास, कुमाई, सामसिङ, गोरुबथान यो अलिक शिक्षित मान्छेहरू बस्ने जग्गा हो लाग्छ मलाई। धेरै अघिदेखि नाम सुन्दै आएको, शिक्षाबाटै पेसागत गर्ने मान्छेहरू धेरै बस्छ यहाँ। अगाडि 2015-16 हुनुपर्छ, त्यतिखेर त हामी जनमुक्ति मोर्चादेखि अलग भएर झन्डै 5 वर्ष जस्तो भालु हाइबरनेसनमा लुकेर बसेको जस्तो बस्नु पर्यो। त्यति बेला दार्जिलिङमा एउटा घटना भयो। दार्जिलिङ जस्तो एउटा सहरमा सरकारले दिएको मोडल स्कुल बनायो। अब त्यतिखेरको भनौँ न हैकमवाद चलाएर अब शासन गर्ने भनौँ, त्यतिखेर हामी एउटा यस्तै कहिले कहिले राजनैतिक कुराहरू गर्थ्यौँ। मैले के भन्थेँ भने दार्जिलिङमा यो मोडल स्कुल बनाउनु पर्ने आवश्यकता थिएन। दार्जिलिङ सहरमा 101 स्कुल छ। त्यहाँनिर प्राइभेट स्कुल पढाउनुहुन्छ कि तपाईँहरू मिसनरिज स्कुल पढाउनु हुन्छ कि सरकारी स्कुल, तर त्यहाँ कोनी किन अब त्यो कारण अहिले म बताउनु चाहन्न, तपाईँहरूलाई धेरैजनालाई थाहा पनि होला। मैले के सोचेको थिएँ भने त्यो मोडल स्कुल चाहिँ बरु रोङ्गो हाई स्कुललाई मोडल स्कुलको पैसा दिएर एउटा मोडल स्कुल बनाएको भए राम्रो हुन्थ्यो होला भन्ने मैले एउटा आफ्नो विचार नि। तर आज अम्बियोकमा आउँदाखेरि मलाई खुसी लाग्यो। अब यो पार्टीमा यसरी भ्रमणमा हिँड्दाखेरि, साङ्गठनिक कामहरू लिएर हिँड्दाखेरि जहाँ पनि बाटोको गुनासो हुन्छ, झोडा बाँधी माग्ने गुनासो, तर यहाँ चाहिँ स्कुल अपग्रेडेसनको अनि त्यसमा पनि गोरुबथान हाई स्कुलमा चाहिँ झन्डै झन्डै लगभग छात्र छात्राहरूको सङ्ख्या 3000 जस्तो छ भन्दाखेरि त्यो एउटा खुसीको कुरा हो। अहिले पनि सरकारी स्कुलमा त्यत्रो स्टुडेन्ट्सहरू पढ्छ भनेदेखि एउटा कुरा त्यसले के बुझाउँछ भने निश्चय पनि त्यो स्कुलमा पढाइ राम्रो छ। अनि अम्बियोकले त्यसै कारणले हामीलाई यहाँ हायर सेकेन्ड्री बनायो भने जुद्धवीर हायर सेकेन्ड्री स्कुललाई अलिकति लोड कम्ती हुन्छ। र यो एउटा नमुना हो।
हामी के चाहन्छौँ अब नयाँ सोच नयाँ विचार है। अलिकति हामी बोल्दाखेरि वक्ताहरूले अलग अलग विषयमा बोल्छ। अघि एउटा पार्टी थियो झन्डै 18-19 वर्ष शासन गर्यो, उनीहरूको वक्ताहरूले एउटै विषयमाथि बोल्थ्यो। एउटाले एकचोटि त्यो विषयमाथि बोलेर गएपछि अर्कोले पनि त्यही माथि बोल्थ्यो। त्यो अङ्ग्रेजीमा रिइटरेसन भन्छ, पुनर्दोहोऱ्याएर टेबल ठोकेर झुटो कुरोलाई यस्तो 6-7 जनाले बोलिराखेर जान्थ्यो। अनि सुन्ने जनताले पनि त्यो झुटो कुरोलाई पनि साँचो रहेछ भनेर पत्याएर जान्थ्यो। तर आज अब यो नयाँ सोच नयाँ विचार भएको पार्टीमा चाहिँ वक्ताहरूले अलिक अलग अलग विषयमा अलग अलग मुद्दा लिएर बोल्छ। त मैले स्कुलको कुरा किन गरेको भने हाम्रो नयाँ सोच नयाँ विचारमा चाहिँ हाम्रो एउटा सपना चाहिँ के छ भने यो आन्दोलन भनेको चाहिँ झन्डा बनाएर पार्टी खोलेर जुलुस जनसभा गरेर मात्र होइन, शिक्षकहरूको भूमिका सबभन्दा ठुलो छ। हामीमा त्यो किसिमको आन्दोलन अति आवश्यक छ। हामी के भन्छौँ भने प्रत्येक शिक्षक शिक्षिकाहरूले कमसेकम 10 वर्ष चाहिँ क्लास 1 देखिको क्लास 10 सम्मको नानीहरूलाई 10 वर्ष चाहिँ यस्तो तपाईँहरूले शिक्षा दिनुहोस् है। भनिन्छ नि त्यो अमेरिकाको एकजना राष्ट्रपतिले लाई लेखेको पत्र, त्यो तपाईँहरू धेरैजनाले पढ्नु भएको होला। मेरो छोरालाई तपाईँले स्कुलमा पढाउँदाखेरि त्यो गणितको कुरा, विज्ञानको कुरा, भूगोल र इतिहासको कुरा मात्रै नपढाइदिनु होला। इन्द्रेणी कसरी लाग्छ, फुलमा किन भमरा बस्छ, खोला किन ओह्रालो बग्छ, यो सबै कुरो पनि तपाईँले पढाइदिनु होला। अनि चोरेर पास गरेको भन्दा बरु पढ्दा पढ्दै फेल हुनुमा इज्जत छ, मान र सम्मान छ भनेर पनि तपाईँले मेरो छोरालाई पढाइदिनु होला। अब यो सान्दर्भिक के हो भने हामी चाहिँ के भन्छौँ भने शिक्षक शिक्षिकाहरूले आफ्नो त्यो डेली रुटिन बाहेक दिनमा कमसेकम 15-20 मिनट चाहिँ स्थानीय राजनैतिक कुरोहरू, स्थानीय राजनैतिक नेताहरूको कुरोहरू पनि बताइदिनुहोस् र 10 वर्षमा यस्तो किसिमको एउटा पुस्ता निकालिदिनुहोस् कि, किनभने आजभोलि राजनीति गर्नेहरूलाई नाना किसिमको गाली गलौज, यतिसम्म मानहानिसम्म मानमा ठेस लाग्ने कुरोहरू पनि लेख्छ। हिजो मात्रै मलाई एकजनाले लेखेको छ, गोरा मोमोको समर्थक, त्यो भाइलाई म चिन्छु है, लेख्नु पायो भनेर त्यसरी लेख्नु हुँदैन। राजनीति गर्ने सबै नेताहरू ढटुवा छैन। हाम्रो कस्तो किसिमको एउटा कुरा छ भने नि, जुनै जोगी आए पनि कान चिरुवा गोर्खाल्यान्ड बेचेर खायो भन्यो, त्यति भनिसकेपछि उसको दायित्व तुर्यो। त अब शिक्षक शिक्षिकाहरूले स्कुलमा यस्तो विषयमा पनि तपाईँहरूले सुनाइदिनुहोस् नानीहरूलाई। यहाँ चोरेर ढाँटेर अत्याचार गरेर राजनीति गर्ने नेताहरू मात्रै छैन, थोरै त इमान्दार नेताहरू पनि छ। यो पनि तपाईँहरूले सिकाइदिनुहोस्, जसमा कि 10 वर्ष बाद त्यो नानी एउटा लक्का जवान हुँदाखेरि राम्रो र नराम्रो चाहिँ खुट्याउनु सकोस्। आज हामीले दुःख पाएको चाहिँ के हो भने नि, त्यो राम्रो र नराम्रो खुट्याउनु नसक्दा 10 वर्ष 15 वर्ष 20 वर्ष पर्खिनुपर्छ राम्रो र नराम्रो खुट्याउनुको लागि। तर शिक्षकहरूले स्कुलमा अलिकति यसको ज्ञान पनि दियो भने मलाई लाग्छ 10 वर्षमा हामी एउटा यस्तो जेनेरेसन निकाल्छौँ कि त्यो नै हाम्रो लागि आन्दोलन हुन्छ, सबैभन्दा ठुलो आन्दोलन हुन्छ। आज हेर्नुहोस्, अब म एउटा महासचिव भएको हिसाबले अलिकति राजनीतिको कुरा नै गर्नुपर्छ। मैले सङ्गठनको कुरा म अहिले गर्दिनँ, किनभने हुन त हामी 2007मा भेला भएर सँगै काम गरेकै साथीहरू छन् यहाँ, तर बिचमा अलिकति हामी अलग अलग भयौँ। म भर्खरै मात्र फेरि पुरानै साथीहरूसित यो नयाँ दलमा सामेल भएको छु। सङ्गठन विषय लिएर म बोल्नु अहिले सायद त्यति उचित नहोला, तर मुद्दा विषय लिएर चाहिँ अहिले अब म यहाँ अलिकति के कुरा गर्छु भने तपाईहरुले हेर्नु भएको छ, भाइरल भइरहेको छ अहिले सोसियल मिडियामा भिडियोमा हाम्रो विधायक, दार्जिलिङको विधायक भाइ नीरज जीमबा भाइ जहाँ भेटे पनि मलाई इज्जत गर्नुहुन्छ, म मान्छु। उसकोमा वाक पटुता छ, विटी छ। त्यो रिपोर्टरले प्रश्न गरिसक्दा नसक्दा उसले उत्तर दिनु थाल्छ, उसले पहिल्यै बुझ्छ उसले के सोध्दैछ भनेर। अस्तिको दिन एउटा कुरा उसले के गर्यो भने, तपाईहरुले केन्द्रमा गर्दै गरेको कुरा गर्दै गरेको पि पि एस चाहिँ के होला भन्दाखेरि भाइले यस्तो जवाब दियो। अब त्यो पि पि एस चाहिँ मैले अहिले यहाँ भन्नु हो भने चाहिँ त्यो डाकुहरूको गाउँमा गएर पैसा गन्नु जस्तो हो। राजनीतिमा विरोधी र प्रतिपक्षी दल मात्र हुँदैन, दुश्मनहरू पनि छ अरे। अब यस्तो एउटा गैर जिम्मेवारी कुरा है, भाइले सुन्छ यो मेरो कुरा, जवाब दिनुपर्छ यसको, दिँदैन नीरज भाइले मलाई हत्तपत्त जवाब, तर यसको जवाब म माग्छु। किनभने 2005 साल 6 तारिक डिसेम्बरको दिन छैटौं अनुसूचीको मेमोरेन्डम अफ सेटलमेन्टमा हस्ताक्षर गर्दाखेरि स्वर्गीय सुबास घिसिङ, इज्जत म मान सम्मान गर्छु, सुबास घिसिङको खोट मात्रै म देखाउन चाहदिनँ, कतिवटा काम उहाँले सही पनि गर्नुभयो, तर छैटौं अनुसूचीको एमओएसमा सही गर्दाखेरि प्रथम त ऊ सरकारले मनोनित गरेको एउटा कार्यवाहक अध्यक्ष दार्जिलिङ गोर्खा हिल काउन्सिलको, उसलाई जनताको जन्म थिएन, ऊ त एउटा सरकारले मनोनित गरेको केयरटेकर चौकीदार जस्तो मात्रै थियो, तर ऊ जनताको लागि माथि गएर छैटौं अनुसूचीको कुरा राखे केन्द्रसित, राज्य सरकार पनि सहमत भयो। यस्तो लुकाएर राख्यो, यस्तो लुकाएर राख्यो। त्यसबेला विरोध गर्ने हामी हौँ। दार्जिलिङ बार एसोसिएसनले लिगल अवेरनेसको काम गर्यो, त्यसमा अग्रिम पङ्क्तिमा मैले भूमिका खेलेको थिएँ। हाम्रो भनाइ के थियो भने तपाईँले जे पनि ल्याउँदैछ त्यो देखाएको हुनुपर्छ जनतालाई, किनभने जनताको निम्ति ल्याउनु हुँदैछ, कस्तो चिज ल्याउनु हुँदैछ हाम्रो लागि त्यो जान्ने अधिकार हाम्रोमा छ, हामीसित पनि तपाईँले त्यो कुरा राख्नुपर्छ भन्ने हाम्रो एउटा भनाइ थियो, तर बुझेनन्। त्यतिखेर सुबास घिसिङले त्यो मेमोरेन्डम अफ सेटलमेन्ट दार्जिलिङमा ल्याइहेरिकन ड्राफ्ट कपी त्यो मसौदालाई ल्याएर एक साँझ, अब हाम्रो एउटा सोचाइ नि दार्जिलिङमा अरू होइन दुईजना राजनैतिक नेता, एकजना आरबी राई, अर्को मेरो सहेदार दाजु स्वर्गीय मदन तामाङ, दुईजनालाई बेलुकी यसो 4-5 बजीतिर चिया पनि खुवाउँ, तपाईँहरू आउनुहोस् है एकचोटि। मैले त यस्तो कुरा गरेमाथि सरकार पनि सहमत भए, अनि त्यसको मसौदा यस्तो छ हेरिदिनुहोस् है भनेको भए सायद त्यहाँ अलिकति केही थप्ने अथवा घटाउने कुरो हुन्थ्यो होला। दुईजनाले अस्वीकार त गर्दैन थियो कि, किनभने त्यहाँ त्यो छैटौँ अनुसूची संविधान बनाउँदाखेरिको जुन चाहिँ एउटा सेपरेट प्रोभिजन छ नर्थ इस्टको लागि, त्यो सिक्स सिड्युल थिएन त्यहाँ, त्यो डाइल्युटेड भर्सन थियो। त्यसै कारणले छैटौँ अनुसूचीको आलोचना हुँदाखेरि भनिन्थ्यो पनि यो गधालाई धोएर घोडा बनाएर ल्याउँदैछ भनेर। अन्त मेरो भन्नुको अर्थ चाहिँ के हो भने त्यसरी एउटा पारदर्शिता सबैको सहमतिमा कुनै चिज ल्याएको भए आज सायद यस्तो किसिमको नेतृत्वहरू 2017 सालमा कस्तो किसिमको एउटा रणनीति बिनाको आन्दोलन गरे, त्यसमा म अलिकति तपाईँहरूलाई भन्छु, नहुने थियो। सुबास घिसिङकोमा एउटा म्याग्नेनिमिटी भन्छ नि, राजनीति गर्नुको लागि नि त्यो हृदय चम्ची जोत्रो भएर हुँदैन, निकै ठुलै हुनुपर्छ, विशाल हृदय लिएर राजनीति गर्नुपर्छ। उहाँले त्यो गल्ती गर्दाखेरि सायद आज दार्जिलिङको राजनैतिक दुर्दशा यस्तो भएर गएको। फेरि पनि विधायकले के भन्दैछ, हामीले ल्याउने पि पि एस हामी देखाउँदैनौँ, हामी देखाउँदैनौँ किनभने दुश्मन लाग्छ अरे।
अब त्यसको विरोध सुरु हुन्छ अरे। एउटा त अचम्म लाग्यो, भारतीय जनता पार्टी जसको यस्तो राम्रो एउटा ब्रुट मेजोरिटी छ पार्लियामेन्टमा, अहिले भारतीय जनता पार्टीलाई कसले हल्लाउन सक्छ, कुन राजनीतिक दलले हल्लाउन सक्छ? अनि भारतीय जनता पार्टीले दिने पि पि एस अनि उनीहरूले ल्याएर आउने पि पि एस चाहिँ यहाँ दुई चारवटा पार्टीले विरोध गर्दाखेरि त्यो फेरि रोकिन्छ र? त्यसैले नै बताउँदैछ नि उनीहरू कतिको कमजोर छ। वास्तवमा भन्नु हो भने कुनै रूपरेखा तयारी भएको छैन त्यहाँ। हामीलाई त के लाग्छ भने यो त्रिपक्षीय वार्ता भनेको चाहिँ थकाउने प्रक्रिया हो। अब विगत लास्ट इयर अगस्त 2020मा पनि केन्द्र सरकारले एउटा त्रिपक्षीय वार्ता डाकेको थियो, तपाईँलाई थाहा छ। त्यति बेला पहिला एजेन्डा गोर्खाल्यान्ड भन्यो, तर लगत्तै 24 घन्टा 36 घन्टाभित्रमा फेरि जिटिए को रिभ्यू मिटिङ भन्यो। अब अगस्त 2020 देखि यता त राजनीतिक स्थिति परिवर्तन भएको छैन। त हामीलाई लाग्छ केन्द्र सरकारले त्यस्तो किसिमको कुनै चिज दिनेवाला छैन जसमा कि नीरज भाइले ल्याएर डाकुहरूको बिचमा त्यो झोला खोल्नुपर्ने स्थिति छैन। तर हामीलाई के लाग्छ भने यो त्रिपक्षीय वार्ता चाहिँ थकाउने प्रक्रिया हो, किनभने 2008 सालको जुन महिनामा त्यति बेलाको मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यजीले रिलक्टेन्टली एकदमै पहिला नमानेको let us have a bipartite talk मात्रै भन्थ्यो हामीलाई। तर जुन महिना 2008 सालमा मेरो नेतृत्वमा त्यति बेलाको महासचिवलाई पनि पठाएन अध्यक्षले, अमर दाजु तपाईँले लगेर जानुहोस् भन्दा हामी चारजना गएर मुख्यमन्त्रीलाई हामी त ट्राइपार्टाइटमा जान्छौँ भन्दाखेरि जुन महिना 2008मा चाहिँ बुद्धदेव भट्टाचार्यजीले अग्री गरेर हुन्छ त्यसो भए त्रिपक्षीय नै गरौँ भने हामीले भन्यौँ तपाईँहरूको कुरा के छ माथि गएर राख्नुहोस्, हामी हाम्रो कुरा राख्छौँ भनेर चाहिँ 2008 को जुन महिनामा सुरु भएको त्रिपक्षीय वार्ता 2011 को जुलाईसम्म भयो। त यो अहिले चल्दै गरेको, तर त्यो त्रिपक्षीय वार्ता र अहिलेको त्रिपक्षीय वार्तामा धेरै भिन्नता छ। अब हुन त कुमालेले आफ्नो हाँडी सर्काउँछ भन्छ, त्यति बेला त्रिपक्षीय वार्तामा जाने एउटा टोली तपाईँलाई थाहा छ, हामी कतिको होमवर्क गरेर जान्थ्यौँ। कुनै दिन मौका मिल्यो भने फोर्थ राउन्डको जुन चाहिँ टक भयो त्यसको मिनट मसित छ। हामीसित भित्रपट्टि प्रमुख रूपले हाम्रो कुरा राखिदिने मुख्य वक्ता दाई अनमोल प्रसाद, मधुकर गुप्ते थियो सबभन्दा फर्स्ट राउन्ड टकमा केन्द्रको गृह सचिव, कस्तो एप्रिसिएट गर्थ्यो उहाँले मिस्टर अनमोल प्रसादलाई। पछि जीके पिल्लै, हामीले स्ट्रक्चर्ड मिटिङ गर्थ्यौँ त्यति बेला। त्रिपक्षीय वार्ता त त्यसलाई पो भन्छ त। अस्तिको त्रिपक्षीय वार्तामा हामीले देखेनौँ, वार्ता भन्छ उनीहरूले, पहिलो चोटिको वार्ता गरिसकेर बाहिर निक्लिँदाखेरि सांसद भाइ राजु विष्टले के भन्यो भने बङ्गाल र दार्जिलिङमा गणतन्त्र छैन, दार्जिलिङमा पञ्चायत चुनाव भएको छैन, जिटिए चुनाव भएको छैन, जिटिए पनि भन्यो, अनि दार्जिलिङमा म्युनिसिपालिटी चुनाव पनि भएको छैन भन्यो। भाइलाई थाहा रहेन रहेछ, चुनाव म्युनिसिपालिटी चाहिँ भएको 17मा भएको, अब 22मा म्याद तुरिन्छ। दार्जिलिङको मात्रै डिफेक्सन गर्दाखेरि अहिले त्यो हाउस डिजल्भ गरेको। अब 12 तारिक अक्टोबर त्रिपक्षीय वार्ता गरिकन बाहिर निक्लेर सांसदले त्यस्तो किसिमको प्रेस रिलिज दिएपछि हिजो अस्ति चाहिँ फेरि पार्लियामेन्टभित्र जिटिए रद्द गर्नुपर्छ भन्दैछ। एक महिना अगाडि उसैले चुनाव हुनुपर्छ भन्ने एउटा इन्डिकेसन, अनि एक महिना पछाडि उसले भन्दैछ जिटिए नै रद्द गर्नुपर्छ। वास्तवमा त्यो मनको बाघले खाएको राजु भाइलाई प्रेसर क्रिएट गर्यो, तपाईँले पार्लियामेन्टमा उठाउनुपर्छ, यो जिटिए को चुनाव हुँदैछ, यसलाई रोक्नुपर्छ, जिटिए रद्द गर्नुपर्छ भन्ने किसिमको। तर त्यो प्रेसर क्रिएट गर्ने अनि त्यो प्रेसरमा सकम भइहेरिकन पार्लियामेन्टको अगाडि बोल्ने सांसदलाई यति पनि थाहा छैन रहेछ, जिटिए चाहिँ पार्लियामेन्टले डिजल्भ गर्दैन, जिटिएलाई पार्लियामेन्टले डिजल्भ गर्दैन, किनभने जिटिए पार्लियामेन्टले दिएको होइन, जिटिए राज्यको विषय हो। अनि यदि जिटिएलाई रद्द गर्छ भने राज्यले गर्छ, अनि जिटिए हामीले बनाएका होइनौँ, राज्य सरकारले दिएको हो, राज्य सरकारको क्रिएसन हो। र आज यदि राज्य सरकारले जिटिए चाहँदैन भने रद्द गरोस्, होइन भने 2007 देखि 2011 सम्म कति समय हामीले खेरो गर्यौँ, हामीले प्रोफेसन छोड्यौँ, 30 महिना त हामी प्र्याक्टिस छोड्यौँ। अनमोल दाईको प्र्याक्टिस कस्तो छ, दिनमा कति छ उसको प्रत्येक दिन हियरिङमा मलाई थाहा छ। 30 महिना हामीले आफ्नो प्रोफेसन छोड्यौँ, 30 महिना आफ्नो गाडी घोडा कुदायौँ, घर बस्नु पाएनौँ, कति 4-5 जनाले त प्राणको आहुति दियो, कति सरकारी सम्पत्तिको नष्ट गर्यो। त्यसपछि सम्झौतामा हस्ताक्षर गरेर जिटिए पाएको। जिटिए सम्झौता मात्रै छैन त्यहाँ, जिटिए एक्ट र जिटिए कानुन मात्रै, सेपरेट पोलिटिकल अन्डरस्ट्यान्डिङ पनि छ, त्यो साथीहरूले बिर्सिराखेको छ। खै त फलोअप गरेको? अनि सम्झौता गर्ने मान्छे मिलीपत्र गरिकन झगडा गर्नुपट्टि लाग्दाखेरि आज फेरि हामी एउटा नयाँ राजनैतिक दल खोल्नु पर्यो। अब 2017 को कुरा म तपाईँहरूलाई भन्छु। 2017 को आन्दोलन त्यसरी गर्ने आवश्यकतै थिएन, जबकि सम्पूर्ण शिक्षा विभाग सम्पूर्ण पहिले डिजिएससीमा त हाई स्कुल हायर सेकेन्ड्रीसम्म मात्रै दिएको थियो, अहिले जिटिएलाई कलेज पनि दिएको छ। कलेज लेभलसम्मको पावर दिइसकेपछि अब बङ्गाल सरकारले शिक्षा विषय लिएर कुनै पनि कानुन बनाउँदाखेरि सजिलो थियो, बनाउनुहोस् तपाईँले विधानसभामा, मेनल्यान्ड बङ्गालमा तपाईँले शिक्षा विषय लिएर जुनै पनि कानुन बनाउन सक्नुहुन्छ, तर त्यो कानुन जिटिएको क्षेत्रभित्र चाहिँ लागू हुँदैन, किनभने शिक्षा हाम्रो जिटिएको अन्तर्गत पर्छ र हामीलाई तपाईँहरूले शिक्षाको सम्पूर्ण भार दिइसकेपछि हामी त्यो कानुन मान्दैनौँ भनेर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा सभा बसेर प्रस्ताव पारित गरेको भए आन्दोलनै गर्नु नपर्ने। 104 दिन भाषाको नाममा आन्दोलन गर्यो, त्यो हामी त देखिरहेका थियौँ त्यति बेला। मिसनरिज स्कुलहरूले माइनोरिटी स्कुल भन्छ, तपाईँलाई थाहा छ, धेरैजना यहाँ शिक्षकहरू हुनुहुन्छ। माइनोरिटी स्कुलको आफ्नै कन्स्टिट्युसन हुन्छ, आफ्नै संविधान हुन्छ। बङ्गालमा कतिवटा माइनोरिटी स्कुल छ भन्नुहोस् त, कस्तो स्ट्रङ लबी छ उनीहरूको, फादरहरूले चलाउने, जेसुइटहरूले खोलेको स्कुल, उनीहरूको आफ्नै संविधान छ। त्यो स्कुलमा टिचर्स अपोइन्टमेन्टमा सरकारले दखल गर्नु पाउँदैन, यतिसम्म नानीहरूको एडमिसनमा पनि उनीहरूको आफ्नै कोटा हुन्छ। अनि बाङ्ग्ला भाषा अप्सनलको कुरो मुख्यमन्त्रीले गर्दाखेरि माइनोरिटी स्कुलहरू मानेको थिएन, किनभने उनीहरूलाई प्रत्येक स्कुलले 2 जना 3 जना बाङ्ग्ला टिचर फेरि अपोइन्ट गर्नु पर्थ्यो र उनीहरूले सरकारलाई बारम्बार त्यति बेला भन्दै थियो यो नगरिदिनुहोस्, तपाईँहरूले नगरिदिनुहोस् भन्दै थियो। अब सोच्नुहोस् त, माइनोरिटी स्कुलको, बङ्गालभरिको माइनोरिटी स्कुलको लबी कति स्ट्रङ छ। हामी त हेरेरै बसेको भएको हुन्थ्यो नि। माइनोरिटी स्कुलको मिसनरिज स्कुलहरूले नै त्यो अप्सनल ल्याङ्ग्वेजलाई इम्प्लिमेन्ट गर्नु दिने थिएन त्यति बेला सरकारलाई। तर दार्जिलिङमा त्यो कस्तो अब आफ्नै गाला आफ्नै लपेटा भने चाहिँ हामीले पनि त्यतिखेर मान्यौँ नेतृत्व, किनभने हामी कम्पल्सनमा पऱ्यौँ नि त। एउटा यस्तो किसिमको शासक जाँदै थियो त्यति बेला, 18 19 21 त होइन, उसले 18 19 वर्ष चलायो। हामीलाई थाहा छ कस्तो थियो त्यति बेला, बोल्नु नपाउने, लेख्नु नपाउने, लेखकहरूले लेख्नु छोडेको थियो, राजनीतिको विषय लिएर बहस गर्नु नपाउने बाहिर पब्लिक प्लेसमा। यतिसम्म पछि त लेखकहरूले साह्रै बेसी गऱ्यो भने हामी सोच्नु पनि छोड्छौँ भनेको, मान्छे सोच्नु पनि छोडेको थियो। त्यस्तो किसिमको शासनको अन्त हुँदाखेरि फेरि हामी कस्तो थियौँ भने नि, बजारको मान्छे त हो, यसलाई त नि ठटाएर नै पठाउनुपर्छ, जसले कुट्छ उसलाई नेता भन्यो। हामी नेता त जसले कुट्नु सक्छ उसलाई पनि नेता बनाउँदो रहेछौँ। त्यहाँ हामी चुक्यौँ नि त। त्यसले गर्दाखेरि त्यो नेता भने अब हामी गयौँ, हामी गएको चाहिँ के हो भने नेतालाई सबैले यसो ग्रुम गरौँ है, सबैले आफ्नो आफ्नो के अरे ज्ञान दिएर त्यो एउटा राम्रो नेतृत्व हामीले बनाउँ, फेरि अर्को एउटा तानाशाही चाहिँ हामीले यहाँनिर सुरु नगरौँ भन्ने एउटा उद्देश्यले हामी गएको नि। तर भएन हामीले सोचेको जस्तो, हाम्रो एफोर्ट फेल भयो। र त्यसरी एउटा योजना बिनाको आन्दोलनले हामीलाई कति पछाडि पार्यो है। 104 दिन, 104 दिनको अब त्यो रिपेयरिङ भन्छ नि, अब अरू त आर्थिक कुरोहरू त हामी त्यसलाई फेरि कभर गर्नु सक्छौँ होला, तर 104 दिनको अवधिमा कतिजना यस्ता विद्यार्थीहरू थिए, कतिजना यस्ता हाम्रा युवा युवतीहरू थिए जसले नोकरीको इन्टरभ्यू मिस गरी पठाए, नानीहरूले पढ्नु पाएन 104 दिन, त्यो नानीहरूको के भयो होला? त्यतिखेरको त्यो शिक्षाको उयो त्यो सोचेर ल्याउँदाखेरि हामी हाम्रो नेतृत्वको एउटा ठुलो भनौँ न गल्ती, अब त्यस्तो किसिमको गल्ती चाहिँ नदोहोरियोस् र हामी एउटा नयाँ किसिमले नयाँ सोच नयाँ विचार त भन्छौँ, तर यो नयाँ सोच र नयाँ विचार चाहिँ एक्लो मान्छेको सोच र विचार हुँदैन। सबैजनाको सोच र विचारलाई सुनेर त्यसमाथि चिन्तन गरेर हामी नयाँ एउटा राजनैतिक मार्गमा हिँड्नेछौँ। र आज समय कम्ती र मैले निकै बोली पनि हालिहालेँ होला, र यति भन्दै म मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।